नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ नेपाल राष्ट्रिय यातायात व्यवसायी सर्वोच्च महासङ्घको कोषाध्यक्ष हुनुहुन्छ, होइन त?
हजुर
पछिल्लो चरणमा यो सिन्डिकेटको बारेमा जुन सरकार र यहाँहरूको यो यातायात व्यवसायी सङ्घ बिचको जुन एउटा आइरहेको छ नि, सिन्डिकेटबारे पहिला बुझाइदिनुहोस् न हामीलाई।
हजुर। अब सिन्डिकेट सरकारले बारम्बार सबैले, जनताले, सरकारले, सबैले हामीलाई के छ भने सिन्डिकेट लायो भनेर भन्नुहुन्छ।
हजुर
यहाँ प्रष्ट कुरो के छ भने हाम्रोमा गल्ती के छ भने जस्तै हाम्रो अब विभिन्न समितिहरूले यो पर्वकालदेखि नै एउटा संस्था दर्ता गर्ने अनि त्यसमा चाहिँ नि अब एउटा दुईवटा चारवटा पाँचवटा दसवटा अब कसले कति सक्छ त्यसबाट गाडी एक एकजना मिलेर त्यसलाई चाहिँ नि लिएर अनि दर्ता गरेर त्यस माध्यममा चाहिँ चलाउने भनेर हामीले पहिलेदेखि त्यही सिस्टम थियो, हामीले पनि त्यही गर्दै आयौँ।
हजुर हजुर
अब गर्दै गर्दै जाँदाखेरि हाम्रो संस्थामा 10वटा गाडी चाहिन्छ भने हामीले एक्स्ट्रा चाहिँ त्यो गाडीमा अलिकति राम्रो सुविधा दिए बापत कति अब संस्थाहरूमा के भयो भने सबैले त्यहीँ आएर चाहिँ आबद्ध भएर चाहिँ गर्दाखेरि हामीसँग गाडी धेर भयो।
हजुर
जस्तै 10वटा गाडी चाहिने रुटमा, जस्तै 10वटा यहाँबाट बनेपा 10वटा चाहिने, 10वटा आउने चाहिन्थ्यो भने हामीसँग 50वटा भयो भने बेसी भयो।
हजुर
दिनमा 10वटा गाडीले 2-2 मिनटमा यहाँ छुट्दाखेरि 10वटा गाडीले पुग्छ भने हामीसँग 50वटा भयो भने बाँकी 40वटा हामीसँग स्टक भयो। अनि ती गाडीहरू चाहिँ डिटेन बस्ने भए। अनि डिटेन बसेर सरकारले के बुझ्यो भने यत्रो गाडीहरू डिटेन बसिरहेको छ, बेसी लियो हो त्यो। अनि त्यसलाई के बुझ्यो भने यिनीहरूले बेसी गाडी लियो, यो चाहिँ सिन्डिकेट लाग्यो। यिनीहरूले के छ भने भनेको रुटमा उ गर्छ, अब सबै छोड्दा पेसेन्जर पाउँदैन, हामीले सेवा दिएकै हौँ, यसलाई सिन्डिकेट भनेर भन्यो। तर सिन्डिकेट हामीले कसरी लायौँ भनेर हामीले के छ भने सरकारसँग हामीले सोध्यो भने उसँग फेरि जवाब छैन, किनभने रोड पर्मिट उसले दिन्छ अनि त्यहाँ चाहिँ नि भाडा निर्धारण सरकारले गर्छ, भाडा काम पनि सरकारकै हो, रोड निर्धारण सरकारकै हो।
हजुर हजुर
त्यहाँ सबै नियम पालना गरेर हामीले चाहिँ त्यहाँ एउटा के छ भने थोरै पुँजीहरू हामीले के ब्याङ्कसँग लोन लिएर गरेर हामीले एउटा व्यवसाय गरेका हौँ। त्यहाँ सिन्डिकेट होइन, किनभने त्यो सिन्डिकेट त सरकारले लगाएको हो। अहिले यो मैले नबुझेको कुराहरू जस्तै 67 माघ 19 गते स्वयं सर्वोच्च महासङ्घ इभन चाहिँ नि त्यसको चाहिँ म पनि स्वयं त्यसमा चाहिँ नि के भन्छ तारिक लिएर गर्ने एउटा माध्यमबाट चाहिँ सर्वोच्च यो सिन्डिकेट खारिज पाऊँ भनेर म आफै गएर सिन्डिकेट खारिज गरेको छ। अब अहिले सिन्डिकेट 67 सालमा गरेको छ, सरकारले अहिले खारिज गर्यो भनेर भनेको छ, त्यो चाहिँ मैले बुझेको छैन। किनभने सर्वोच्च अदालतबाट स्वयं हामी व्यवसायीले सिन्डिकेट खारिज भयो है ल भनेर तपाईँलाई त्यो कपी पनि सायद म उपलब्ध गराउन सक्छु, अथवा माघ 19मा 2067 माघ 19मा त्यो कपी तपाईँले पनि अब अदालतमा गएर पनि एउटा मिडियाको हकमा पाउनुहुन्छ।
हजुर।
अब अहिले आएर के छ भने संस्था एकैचोटि ल संस्थाले सिन्डिकेट लायो भनेर भनेको छ, त्यो रोड पर्मिट दिने सम्पूर्ण अधिकार चाहिँ यातायात व्यवस्था कार्यालयलाई छ। त्यो रोड पर्मिट दिने सबै गर्ने काम उसैलाई छ।
कसो कुन कार्यालयलाई रहेछ
यातायात व्यवस्था कार्यालय अब 75 उनीहरूको पहिला चाहिँ के छ भने अञ्चलवाइज कार्यालय छ, जस्तै बागमतीमा नारायणीमा जस्तै 14 अञ्चल छ, 14वटा कार्यालय यातायात व्यवस्थाको 14वटा कार्यालयबाट उनीहरूले सेवा सुविधा जो होस् हामीलाई दिइरहेका छन्।
यहाँ? जस्तो अब यहाँहरूको गाडी त फ्रिज भयो भन्ने कुरा यहाँबाट आयो नि, तर कतिपय कुरा गर्दा जस्तो हामीले पनि यात्रा गर्दाखेरि सिट क्षमताभन्दा पनि उभाएर कुदाइरहेको छ तपाईँहरूको यातायातमा, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने अब हामीले कुनै ठाउँबाट गन्तव्य भनेको रत्नपार र कोटेश्वर हुन्छ, यहाँबाट जस्तै जिरी जानु पऱ्यो भने यो गन्तव्य ठाउँबाट जाने बेलामा हामीले के हुन्छ त्यो बेलामा चाहिँ दुई चार सिट खाली हुन्छ। कहिलेकाहीँ बाटोमा चाहिँ नि अब कुनै चाडपर्वमा एकैचोटि मान्छे हुन्छ, त्यो दिन भिड हुन्छ, नत्र यहाँबाट हिँडेन अब हामीले खाली पठाउँ बाटोमा एकजना पाइँदैन, डिजेल खर्च उपरै गर्नुपर्छ। अनि भरि लिएर गएको दिन चाहिँ के हुन्छ भनेदेखि मान्छे पाउँछ, खाली लिएर गएको दिन एकजना पाउँदैन, भरि लिएर गएको ठाउँमा पाइँदैन। अब त्यो बिच कुनै दिन बेसी हुन्छ, कुनै दिन अब जनसङ्ख्या यति हिँड्छन् भन्ने कुरो त कुनै त्यसको मापदण्ड छैन। अनि दोस्रो कुरो बिहान र बेलुका, बिहान अफिस आउने, बेलुका अफिसबाट जाने, दुई टाइम मात्रै हो, दिउँसोको लागि यो समस्या छैन। अनि त्यो चाहिँ कस्तो हुन्छ भने कुनै दिन अब चाडपर्वको दिन एकै दिन चाहिँ नि मान्छेहरू हत्तै निक्लिन्छन्, कुनै ठाउँमा कार्यक्रम भयो जस्तै फलाना ठाउँमा यसरी कार्यक्रम भयो भने त्यो ठाउँमा जान त मान्छेले सबैतिरको ओहिरिने भए हो। त्यस्तो बेलामा चाहिँ, त्यस्तो बेलामा मात्रै हो त्यो चाहिँ अपवादको रूपमा लिनुपर्छ। त्यो भोलि चाहिँ नि अब अहिले जुन सरकारले प्राली भयो भने हुन्छ भन्नुभन्दा झन् सिन्डिकेट हुन्छ। प्रालीले आफ्नो नाफामूलक कार्यक्रम, हामीले नाफा गरेका छैनौँ। एउटा मन्त्रीले राज्यलाई सेवा दिन्छु भन्छ, उसले चाहिँ सेवा सुविधा गाडी तलब भत्ता हरेक कुरो ल्याएको हुन्छ।
प्रालीलाई चाहिँ सरकारले दिने कुरा आएको छ,
प्रालीलाई सरकारले दिँदै दिँदैन नाफाखोरी कार्यक्रममा। यो त संस्थाले त हामीले त किनभने संस्था भनेको सुविधाजनक हो, हामीले चाहिँ दिएका छौँ। तपाईँको अपाङ्गलाई दिएका छौँ, वृद्धलाई दिएका छौँ, विद्यार्थीलाई 45% छुट दिएका छौँ। हामीले सबैलाई सुविधा दिएर राज्यलाई कर तिरेर तपाईँको गाडी ल्याउनै भन्सार हामीले तिरेका हुन्छौँ। गाडी ल्याउनलाई हामीले भन्सार तिरेका हुन्छ। त्यस पछाडि कर भन भनेर भने चाहिँ हामीले पर वर्ष पर गाडी 3400 रुपियाँ आयकर भनेर तिर्छौँ हामीले। जस्तै अब डेलीको हामीले तिरेका हुँदैनौँ, पर वर्ष पर त्यो अब सम्भव पनि छैन। कति डिजेल हाल्यो कति उ त्यो प्रालीले भोलि राख्ला त्यो गर्ला, झन्झटिलो होला, नेपालमा झन्झटिलो होला, कतिले नगर्ला। यहाँनिर चाहिँ मकालु फ्लप खायो, त्यस पछाडि गएर अग्नि फ्लप खायो, यहाँ कम्पनीहरू प्रायः जसो नसकेरै छोडेका छन्। हामीले चाहिँ एक एउटा जम्मा गरेर त्यो बाध्यतावश काम गरेका छौँ। भोलि संस्था जुन सरकारले गयो, सरकारलाई आपत्ति पर्छ, सरकारले हामीसँग वार्ता गर्नु पर्थ्यो। मेरो भनाइ अहिले पनि सरकारलाई म के भन्छु भनेदेखि तपाईँले नीति बाहिरको कुरा सुनेर ल्याउनु भयो, हाम्रो कुराहरू पनि अलिकति सुनिदिनुहोस्, किनभने हामीसँग गाडी एक्स्ट्रा छ, त्यसलाई सिन्डिकेट तपाईँहरू नभनिदिनुहोस्। सबै काम तपाईँहरूले गरेर चाहिँ हामी एउटा चाहिँ नि थोरै लगानीले एउटा चाहिँ नि गरेर खानालाई हाम्रो चाहिँ नि मात्रै गरेर हामीले लगानी गरेर गरेका छौँ। हामीले विद्यार्थीलाई छुट दिएका छौँ, अब वृद्धलाई छुट दिएका छौँ, अब गरेका छौँ, हामीले चाहिँ रोडमा हालेका छौँ, प्रत्येक ठाउँमा गाडी पुगेको छ। सरकारले कहीँ केही पनि गरेको छैन।
यहाँको छ नि यो राष्ट्रिय महासङ्घ, यातायात राष्ट्रिय महासङ्घसँग समन्वय छैन, सहकार्य कस्तो छ?
हजुर, समन्वय सहकार्य छैन भन्न पनि मिल्दैन। अस्ति चाहिँ उहाँले एकपल्ट हाम्रो अध्यक्ष विष्णु शिवकोटीजीलाई बोलाएर केही कुराहरू उहाँ लिनुभयो। अब त्यस पछाडि हामीसँग अहिले उहाँ चाहिँ अफिसमा आधिकारिक चिठी आएको छैन। ट्रक महासङ्घ अनि त्यस पछाडि ट्याङ्कर महासङ्घसँग समन्वय गरेर अब कार्यक्रमको घोषणा गर्दैछ भन्ने कुरो चाहिँ साथीहरूबाट आएको छ, आधिकारिक चिठी आएको छैन होइन। उहाँहरूको के धारणा आउँछ त्यो पछाडिको कुरो हो। अब हाम्रो पनि अब आधिकारिक मैले कुनै मिटिङ बसेर संस्थाको चाहिँ नि अब निर्णय के गर्ने है भन्ने आधिकारिक छैन, तर मेरो व्यक्तिगत धारणामा समन्वय र सहकार्यबाटै सबै चिज हुन्छ। हामीले विगतको परम्परादेखि नै जसरी धर्म मान्दै आयौँ त्यसरी हामीले सङ्घ संस्थालाई मान्दै गरेर त्यसमा चाहिँ नि हामीले कुनै पनि केही पनि ल्याएको छैनौँ। हामीले जस्तै चाहिँ नि अहिले मैले बिचमा भनिसकेँ, एउटा मन्त्रीले सुविधा लिन्छ, एउटा सांसदले सुविधा लिन्छ भने हामी सङ्घ संस्थाको मान्छे भोलिन्टियर गरेर राज्यलाई चाहिँ नि हामी यातायात सुविधा जनतालाई हामी दिएका छौँ। हामीले कुनै पनि खाएको छैनौँ। हामीले व्यवसाय आफ्नो ठाउँमा गरेका छौँ, तर संस्थामा हामीले कुनै हिनामिना नगरेर अहिले पनि कति ठाउँमा बजेट छ, विभिन्न एक्सिडेन्ट परेको ठाउँमा हामी जान्छौँ, विभिन्न उहरूलाई गरेका छौँ, कति ठाउँमा चाहिँ नि रोडमा सहयोग गरेका छौँ, कति अब अपाङ्गहरूलाई सहयोग गरेका छौँ, अब विभिन्न ठाउँमा हामीले जनतालाई पनि सहयोग गरेका छौँ, संस्थाद्वारा गरेका छौँ, त्यो समाजसेवा हामीले गरेका छौँ।
समाजसेवा गर्छ भन्ने गर्नुभएको भन्ने कुरा हो।
हजुर,
यो आन्दोलनलाई चाहिँ के भन्नुहुन्छ, राष्ट्रिय महासङ्घको आन्दोलनलाई यहाँले?
आन्दोलन उहाँले बाध्यात्मक रूपमा आन्दोलन उहाँले अब आन्दोलन अहिले त अब आधिकारिक आइसकेको छैन, मैले भन्नु पनि मिल्दैन, तर आन्दोलन गर्ने बाध्यता सरकारबाट पनि गराउनु हुँदैन, अब हामीले पनि गर्नु हुँदैन। म यो आन्दोलनको पक्षमा छैन। अब विभिन्न अहिले विश्वमा चाहिँ के छ भने आन्दोलन गर्छन् गर्छन्, अन्तिममा आएर वार्ताद्वारै टुङ्ग्याएको भेटेको छु। जब वार्ताद्वारै टुङ्गिनुपर्छ भने त पहिले हामी वार्ताद्वारै टुङ्ग्याउन किन आन्दोलनमा जाउँ? किनभने राज्यलाई पनि हानि नहोस्, हामीलाई पनि हानि नहोस्।
आन्दोलन फेरि चक्काजाम पनि गर्ने होला।
अब चक्काजाम गरेर पनि त्यहाँखेरि त्यही वार्तामा बस्नु छ भने
मैले भन्नु खोजेको जस्तो यो चक्काजाम भन्ने शब्द त वेस्टर्न कन्ट्रीमा छैन, मलाई लाग्छ यसको हिस्ट्री दक्षिणबाटै बिग्रिएको होइन।
हजुर हजुर
जस्तो यहाँ चाहिँ अब सर्वोच्च यातायात सर्वोच्च व्यवसाय महासङ्घको चाहिँ अब कोषाध्यक्ष हुनुहुन्छ,
हजुर
यातायातको राष्ट्रिय महासङ्घकोले आन्दोलनको कुरा ल्याएको छ।
हजुर
अब यो सरकार फेरि आफ्नो तर्फबाट चाहिँ उसले खारिजको कुरा पनि ल्याएको रहेछ।
हजुर
यहाँले भन्नाले कसैलाई पनि त्यो आन्दोलनले पोजिटिभ एउटा फाइदा दिन्छ भन्ने छैन।
फाइदा छैन।
यहाँले चाहिँ त्यो बिचमा भूमिका खेल्नु जस्तो लाग्दैन यहाँलाई?
त्यही कुरा तपाईँहरू एउटा पत्रकार मित्रहरूबाट चाहिँ हामी के सर्वप्रथम सरकारलाई के छ भने सबै कुरो वार्ताद्वारै हुन्छ।
सरकारलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम यहाँलाई?
तपाईँहरूले नबुझेका कुराहरू हामी बुझाउँछौँ, हाम्रो गल्ती के छ हामी स्वीकार्छौँ। हाम्रो सिन्डिकेटको नाम मात्रै, सिन्डिकेट त सिन्डिकेट हामीले होइन है, सबै कुरो तपाईँहरूबाटै भएको छ। रोड पर्मिट दिने तपाईँहरू हुनुहुन्छ, उ गर्ने तपाईँहरू हुनुहुन्छ, भाडा तोक्ने तपाईँहरू हुनुहुन्छ। कहीँ गएर चाहिँ बेसी पेसेन्जर लिएर गयो भने गाडीमा चाहिँ नि दसैँको टाइममा मुढामा गएको पेसेन्जर ओह्रार्ने तपाईँहरू हुनुहुन्छ। गिरिएको तपाईँको पुलिस लाएर नागढुङ्गामा गर्दा पनि हामीले त सेवा गरेका छौँ। त्यो पेसेन्जरलाईसम्म हामीले एक्स्ट्रा गाडीहरू भएका गाडीहरू चाहिँ नि उ गरेका छौँ।
त्यो हामीले देखिरहेको छौँ। जस्तो यहाँले
एक्स्ट्रा भनेको जस्तै मैले यो लुगा लाउँछु, कोट लाउँछु, मेरो के हुन्छ भने सधैँ लाउने एउटा लुगा छ। मसँग के हुन्छ भने कहीँ जाँदा कहीँ के गर्दा भ्याउँदिनँ भनेर मैले आइरन लगाएर छुट्टै लुगा राखेको छ। त्यो पनि हाम्रो आइरन लगाएर राखेको लुगा जस्तै हो। हामीले सङ्कट पर्दाखेरि त्यो गाडीहरू पनि दसैँमा हामीले चाहिँ नि सबै परिचालन गरेका छौँ, चाडपर्वमा परिचालन गरेका छौँ।
यहाँले चाहिँ दसैँमा हामीले यति गाडी थप्यौँ भनेर चाहिँ प्रेस विज्ञप्ति निकाल्नुहुन्छ, त्यो हामीले हेरिरहेकै कुरा हो।
हजुर, निकाल्न छौँ।
तर पनि त्यहाँ कतिपय के हुन्छ भने भिडभाडमा अब सबैजना गाउँ जाने हुन्छन् होइन, त्यो कारणले गर्दाखेरि यहाँले चाहिँ यसरी नचढ्नुहोस् तपाईँहरू, हामीले गाडी थपेका छौँ भनेर चाहिँ भन्नुहुन्न त्यो
हजुर हजुर, होइन, तपाईँहरू मिडियाबाटै हामीले पहिल्यै घोषणा गरेका छौँ, हामीसँग गाडी मजबुत छ। हामी चाहिँ गाडी के छ उता आउँदै गर्छ, हामी पठाउँदै गर्छौँ। हामीसँग यति गाडी छ, हामी सबैलाई पुर्याउँछौँ। तपाईँहरू झुन्डिएर यो बाध्यता काम नगर्नुहोस्, आधिकारिक काउन्टर आधिकारिक ठाउँमा जानुहोस्, अब कुनै दलालीको पछि नलाग्नुहोस्, कसैको पछि नलाग्नुहोस् भनेर खुलेआम हामी मिडियाबाट पहिले पत्रकार सम्मेलन गर्छौँ। दसैँ आउनुभन्दा 15 दिन अगाडि नै हामीले
भन्नाले अब चेतना चाहिँ यातायातमा रहेन, यातायात के अरे यात्रुमा रहेनछ, त्यसरी बुझौँ भने त अलिक प्रसङ्ग यता बाङ्गी हो होइन।
यात्रुमा छैन। हजुर हजुर हजुर।
सरकारलाई यहाँले भन्दै हुँदै थियो, फेरि एकचोटि यहाँबाट आओस्।
अब हामीले परम्परागतै हामीले एउटा संस्थामा गरेर संस्थाले सिन्डिकेट लगायो, संस्थाले पैसा उठायो अथवा के गर्यो भनेर भन्नुभएको छ। अभियोग त्यो प्रष्ट गृहमा त्यो छ। अनि ल यो संस्थाले सिन्डिकेट लगायो यो गर्यो भनेर उहाँहरूमा यो छ। अब उहाँहरूलाई मैले प्रष्ट यो भन्छु कि हामीसँग एक्स्ट्रा गाडीहरू छन्, त्यसलाई सिन्डिकेट नबुझिदिनुहोस्। किनभने त्यो हामीले यस्तै बेलामा चाहिँ के भन्छ भने अब बाढी आउने बेलामा मात्रै पानी धेर हुन्छ खोलामा, हामीसँग पेसेन्जर भनेको चाडपर्व आउनु कुनै ठाउँमा मात्रै हामीसँग यात्रु फ्लो हुन्छ, त्यो बेलालाई हामीले त्यही गाडी युज गर्छौँ। हामीसँग बेसी भएको गाडी पनि हामीले युज गर्छौँ। जस्तै हामीले घरमा आइरन लाएर लुगा त कुनै कार्यक्रम भएको बेला मात्रै लाएर हिँड्छौँ नि, चट्ट बनाएर राखेको हुन्छ नि, अहिले पछि त सिम्पल लुगा लगाएर हिँडेको हुन्छ नि। हो, हाम्रो गाडी पनि त्यस्तै हो, एउटा लुगा जस्तै हो। तर त्यो कति बेला युज हुन्छ, हामी कुनै भोज सोज काहीँ कार्यक्रममा गयो बेला हामी नयाँ लुगा लाएर चट्टेको परेर हिँड्छौँ भने हाम्रा ती गाडीहरू पनि एक्स्ट्रा भएका गाडीहरू यस्तै बेलामा जब पेसेन्जर फ्लो गरेर हामी पठाइरहेको हुन्छौँ। कुनै कार्यक्रम भयो त्यो दिन हामीले गाडी पाएनौँ भने तुरन्त पठाउँछौँ, काहीँ कार्यक्रम भयो हामी पठाउँछौँ। सबै पार्टीहरूको कार्यक्रम जाँदाखेरि उहाँहरूको हुर्र मान्छे चाहियो नि, त्यो बेला हाम्रो तिनी गाडीहरू हामी उहाँहरूलाई दिने हो, एक्स्ट्रा गाडीहरू पनि दिने हो। त्यसलाई नबुझिदिनुहोस्, सिन्डिकेट भनेर नबुझिदिनुहोस्। अब हामीले के छ भने सस्ता दरै एउटा गाडी गरेर बटुलेर लिएर आएर अब कुनै पहाड कुनै ठाउँ जुनसुकै ठाउँ पनि हामीले चाहिँ नि पुर्याएको छौँ। सरकारसँग छैन, सरकारले यहाँ चाहिँ नि कुनै गाडीहरू पनि छैन, सरकारसँग हुनुपर्थ्यो। त्यो दुःख लाग्दो कुरो छ, किनभने सरकारी गाडीहरू सरकारी हुनुपर्छ, सरकारसँग केही पनि छैन, उसले मात्र गाडी भाडा तोकिदिने मात्र, त्यो गरिदिने मात्र, राजस्व लिने मात्र काम गरेको छ। फेरि यही कुरोमा तपाईँलाई फेरि यहाँ नबुझेको कुराहरू के छ भने अहिले संस्थामा पैसा जम्मा भयो, कर तिरेन भन्ने कुरा जुन सरकारमा छ त्यो हाम्रो एक्सटेन्ड हुन्छ। त्यो बेलामा के हुन्छ भने सरकारले पनि सक्दैन, अनि त्यहाँबाट जस्तै 5 लाख बिमाले दिने भन्ने हुन्छ, त्यो तुरुन्त तुरुन्तै त्यही कोषबाट हामीले दिने हो, त्यो पछि आउँछ त्यहीँ बस्छ। हामीले कुनै त्यहाँ सुविधा हामी पदाधिकारीले हामीले त्यस्तो रूपले गरेका छैनौँ, हामीले कुनै तलब खाएका छैनौँ, हामीले भोलिन्टियर गरेका छौँ, हाम्रो गाडी सेवा सञ्चालन गरेका छौँ र सङ्घ संस्थामा कुनै हिनामिना छैन, त्यो सरकारले बुझे हुन्छ। र हामीले कुनै भत्ता सत्ता खाएका छैनौँ, कहीँ केही गरेका छैनौँ, मात्र हामीले सेवा गरेका हौँ। यसलाई तुरुन्तै खारेज गरिहाल्न पनि अथवा यसले कुनै बिगार गरेको कुरो छैन, अल्टरनेट भएर त्यस पनि यो आऊ है, हामी यो बराबर यो गर्छौँ भनेर हामीलाई त्यो कुरो दिनुहोस्, सरकारले बायोडाटा दिनुहोस्, त्यो कुरो हामी मान्न तत्पर छौँ। हामीलाई कुनै फाइदा छ कि अथवा चाहिँ यो छ कि सरकारले कुनै नीति ल्याएको छ कि त्यसबाट कुनै छ कि, हामीलाई त्यो कुराहरू सरकारले बोलाएर हामीलाई दिनु पर्यो। अथवा तपाईँ मिडियाद्वारा पनि अब सबै व्यवसायले जान्ने गरी सरकारले एकपल्ट पत्रकार सम्मेलन गरेर हामी योबाट यो गर्छौँ है भनेर उहाँले गरिदिनुहोस्, हामी उहाँलाई धन्यवाद, हाम्रो आग्रह यही।
सरकारले भाडा कायम गर्छ, सरकारले रुट तयार गर्छ होइन, तर यहाँहरूले चाहिँ जुन अब चाडबाड पर्वको बेला गाडी थप्दाखेरि बढी हुँदाखेरि सरकारले त्यसमा यहाँहरूलाई भनौँ न त्यसलाई यहाँहरूलाई चाहिँ कारवाही गर्ने प्रयास गर्छ पनि गरिरहेकै छ।
सरकारले भाडा काम गर्छ। हजुर, गरिरहेको छ। हजुर
अब अर्को कुरो साथसाथै अब कहिलेकाहीँ गाडी चाहिँ जाँदाखेरि क्षमताभन्दा बढी सिटमा बसेको अवस्था हुन्छ, तर धेरै समय चाहिँ खाली हुन्छ, त्यो कुरा यहाँबाट आयो।
हजुर, अब हजुर, यसलाई सिन्डिकेट नसम्झौँ।
होइन, त्यसलाई अपवाद सम्झ्यौँ, यही होइन त, यसलाई सिन्डिकेट नसम्झौँ भन्ने कुरा हो। यहाँको सरकारलाई यो सुझाव हो।
हजुर, सुझाव।
अब यहाँले चाहिँ अब जुन अब यो यातायात राष्ट्रिय महासङ्घको जुन आन्दोलनको कुरा आएको छ, ट्याङ्कर महासङ्घ छ, अर्को चाहिँ ट्रक महासङ्घ छ, यता यिनीहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, त्यो कुराहरू यही संस्था खारेजीको कुराहरूमा उहाँहरूले अब बाध्यतात्मक अब आएर उहाँहरूले जुन आन्दोलन घोषणा गरेदेखि अब कार्यक्रम त आउँदै होला, आएको छैन। अब आधिकारिक कुराहरू मैले बोल्दिनँ पनि भएन, म पनि एउटा जिम्मेवार मान्छेले जिम्मेवारै कुरा गरौँ होइन। अब त्यही कुरालाई मैले प्रष्ट तपाईँहरू माध्यममा के भने भने वार्ताद्वारा समस्या समाधान गरौँ, अल्टरनेट बाटो नहुन्जेल तपाईँहरू यसैमा जानुहोस्, यो गर्नुहोस्, यो अहिले संस्था खारेज गरिहाल्दाखेरि चाहिँ नि के किन हुन्छ, यहाँ उलट पलाटो त्यसै हुन्छ अथवा यसले चाहिँ यो गर्यो भन्नेतिर नजाऊँ। हामीले प्रत्येक ठाउँमा अब रुट हालेकै छौँ होइन। एउटा कुरो के छ भने जस्तै चाहिँ नि अब प्रायः हामीले पहिला के छ भने सरकारसँग बिचमा एउटा सिडिओ आउँछ, संस्था दर्ता गर्ने बेला चाहिँ नगर है भनेर व्यवसायीले दबाब दिए अथवा चाहिँ राजनीतिक पहुँच पुर्यायो भनेर प्रालीमा प्राली गर्नुहोस् है भनेर त्यो प्राली पनि दिनुपर्छ है, यता जानुपर्छ भनेर त्यो हामीले नै सिकायौँ, व्यवसायले सिकाएका हौँ। हामीले नै सिन्डिकेट खारेज गर्नुपर्छ है भनेर हामी व्यवसाय माध्यमबाटै हामीले नै त्यहाँनिर चाहिँ नि हाल्यौँ, मुद्दा हालेर चाहिँ के सर्वोच्चबाट खारेज भइसकेको छ। अहिले चाहिँ ल अब हाम्रो चाहिँ नि डिजी साहबले ल यहाँ चाहिँ यस्तो अहिले गऱ्यो अथवा गृहले मैले यसपाला गरेँ भनेर ठुलो उपलब्धि हामीले गऱ्यौँ भनेर भनेका छौँ। पछि उपलब्धि गर्नुभन्दा पहिला यहाँ के के समस्या छन् त्यो कुरो पनि हामीले के भन्छ भने गृहमन्त्रीज्यूलाई नै बुझिदिन हामी आग्रह गर्छौँ। समस्या के छ त, हाम्रो समस्या के र समाधानको बाटो के? अब प्राली जाँदैमा समस्या समाधान हुन्छ भन्ने कुरो त मैले देखिनँ। त्यही अब यतातिर संस्था थियो, भोलिपल्ट त्यही प्रालीमा गयो अनि बाटो त त्यही हो। अब तपाईँले के चाहिँ पाउनुहुन्छ, त्यो भाडा कम पाउनुहुन्छ अथवा चाहिँ नि गाडी अर्को पाउनुहुन्छ, के पाउनुहुन्छ? मैले केही देखेको छैन। त्यो कुरो चाहिँ मलाई चाहिँ बरु मलाई चाहिँ तपाईँहरूले सोधिदिनुहोस्, उ गरिदिनुहोस्, म पनि एउटा मिडियाबाट पढेर खुसी हुन चाहन्छु।
अब यो सरकार र जुन यो यातायात राष्ट्रिय महासङ्घ, ट्रक महासङ्घ, ट्याङ्कर महासङ्घको बिचको चाहिँ वार्ताको लागि भूमिका खेल्न तयार हुनुहुन्छ यहाँ?
ए त्यो त मजाले,
पत्र पठाएरै गर्न तयार हुनुहुन्छ यहाँ?
मजाले। त्यो कुरामा हामी कुनै पनि वार्ता भनेको त मैले अघि पनि बारम्बार यो दोहोरिन्छ होला शब्द सायद होइन।
ठिक छ,
अब यो मैले के भन्छ भने विश्वमा जति आन्दोलनकर्ताहरू भए, विभिन्न भए, अब सबै कुरो अन्तिममा गएर वार्तामा टुङ्गेको मैले इतिहास भेटेको छु। अब मैले भेटेको कुराहरू, मैले गरेको कुराहरू मैले यहाँ पनि तपाईँ माध्यम त्यही नै चिज भन्ने हो। सबभन्दा ठुलो कुरो वार्तै रहेछ है। समस्या समाधान वार्तैबाट हुन्छ भने आन्दोलन किन जाने? आन्दोलन गरेर अन्तिम गऱ्यो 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 अब सब जनतालाई नै दुःख, अनि अन्तिमै वार्तामा आउनुपर्छ भने पहिल्यै वार्ता गरौँ, नमिलेको कुराहरू यहाँनिर मिलाउँ, के के छ यो जाँदाखेरि त्यसमा चाहिँ के चाहिँ जनताले उपलब्धि गर्छन् त्यो कुरो पहिले हामीलाई गृहमन्त्रीज्यूले एउटा खाका बनाएर दिनुहोस्, हामी त्यसको लागि यो छ भने हामी त्यो पुर्याउन तत्पर छौँ।
अन्त्यमा जाने वार्तै हो,
अब सिन्डिकेट भनेको के हो, त्यहाँ जाने जनताले पाइरहेछन् भने सिन्डिकेट भनेको के हो? अब यहाँनिर सबै कुरा 20 वर्ष यो धेरै कुराहरू आउँछन्, मलाई अचम्म लाग्छ यो किन भनिएको हो, किन गरिएको हो? आखिर सेवा त जनताले पाएकै छन्, नपाउने ठाउँमा बरु गाडी थप्दै भन्नुहोस्, कुन ठाउँ पुग्दैन। उहाँहरूले हामीलाई अहिलेसम्म गरिरहनु भएको छ। योभन्दा पूर्व सरकारहरूले जस्तै दसैँमा उहाँले के भनिदिनु भयो, ल हामीसँग यो भएन है भनेर भनिदिनु भयो, ल दसैँमा गाडी पुगेन, यातायात मन्त्रीले पहिले आएर चाहिँ यातायात मन्त्री, ट्राफिक अनि विभाग बसेर हामी मिटिङ बस्छौँ। मिटिङ बसेपछि जनतालाई के छ भने तपाईँहरूले यति दिनभित्रमा चाहिँ हामीलाई यो यो सुविधा दिनुहोस्, हामी जनतालाई यसरी पुर्याउँछौँ भने हामी बसेरै हामीसम्म चेक गर्न हामी राति 12 बजेसम्म नागढुङ्गादेखि गएर प्रत्येक जनतालाई पुर्याउन हामी तत्पर छौँ। राति पनि सुतेको छैन दसैँमा। हामीलाई त्यो चिन्ता छ कि यसो जनताले चाहिँ दुःख पाउँछन् है, हामी एकदम मर्माहित भएर ठाउँ ठाउँमा गएर चाहिँ हामी गएर हामीले सेवा गरेका छौँ। रात दिन ड्राइभरहरूलाई फोन गरेर कहाँ छ के छ, कारखाना स्ट्यान्ड बाई राखेर, मिस्त्री स्ट्यान्ड बाई राखेर हामीले त्यो काम गरेका छौँ। हामीले नाफा कहिले हेरेका छैनौँ, किनभने हामी जनताको सेवामा छौँ। किनभने संस्था भनेको जनताको सेवाको, प्राली भनेको नाफा कमाउने हो, भोलि उसलाई चाहिँ पैसा छैन भने कमाउँदैन। उहाँले त्यो कुरो चाहिँ नि बुझ्नु भएको छैन भने तपाईँहरूले लगेर बुझाइदिनुहोस्।
जनतालाई पनि यही भन्न चाहनुहुन्छ।
जनतालाई पनि त्यही भन्छ, किनभने संस्थाले सुविधा गर्छ है। अब सिन्डिकेट भनेको त्यहाँ अर्को आउन दिएन भने अर्को आइसकेपछि एक दिन एउटा गाडी आएर बिथोल्छ, हाम्रो उसलाई बिथोल्दाखेरि भोलि के छ भने एउटा गाडी खाली भयो भने त त्यसलाई त डिजेल हाल्नुपर्छ, उ गर्नुपर्छ। हाम्रो एउटा रनवे उसमा गरेको ठाउँमा अर्को आएर बिगार्छ भनेर हामीले त्यसलाई चाहिँ नि गर्दाखेरि सिन्डिकेट भएको हो। जस्तै कुनै रुटमा एउटै संस्थाले चाहिँ सेवा पुर्याइरहेको छ भने बिचमा गएर एक टिप एउटाले गयो भने त्यो एउटा नयाँ गाडी गयो ठिक छ, त्यो एउटा नयाँ गाडी पनि भोलिपल्ट एक महिना हो, दोस्रो महिनाबाट त्यो पनि त पुरानो हुन्छ। अनि त्यो एक दिनको लागि हेरेर म वर्षौँ वर्ष चाहिँ नि जनताले दुःख नपाउन्, हाम्रो के कमजोरी छ ओपन आउँ, जनता आउँ, तपाईँहरूले एउटा कार्यक्रम राखिदिनुहोस्, हामी उहाँहरूलाई बुझाइदिन्छौँ। तपाईँहरूले कार्यक्रम राखिदिनुहोस्, ल जनता पनि राखिदिनुहोस्, त्यस पछाडि गएर व्यवस्था विभाग पनि राखिदिनुहोस्, मन्त्रालय राखिदिनुहोस्, नागरिक समाज राखिदिनुहोस्। हाम्रो कमजोरी के छ, हामीले पनि अब सिन्डिकेट कहाँ भने हामीले त सिन्डिकेट भए दसैँमा त्यत्रो ल हाम्रो 20वटा गाडी पर रोड चाहिँ यहाँबाट चाहिँ भैरवा जान्छ, पर दिन बेलुका नाइट त्यहाँबाट 20वटा छुट्छ, पेसेन्जर पाउने भनेको 20वटाको मात्रै हो, हामीले 20वटा गाडी भरेर हामी पठाउँछौँ भने दसैँमा त दिनमा हामीले 50वटा गाडी छोड्छौँ। त्यो हामीले म्यानेजमेन्ट गरेका छौँ नि त। त्यति बेर हामीलाई घाटा हुन्छ। दसैँमा सबैले ओहो पैसा कमायो भन्छ, एक करोड गरेर हुन्छ, उताबाट खालि फेरि भोलिपल्ट बिहान बिहान लिन आउनुपर्छ नि। हामी रातारात डबल ड्राइभर हालेर डबल गरेर हामीले के भने घाटामै चलाएको हुन्छ दसैँ। चाडपर्वमा जहिले पनि बाहिरबाट देख्दा हो दसैँमा पैसा कमाउँछ।
सेवाको उद्देश्यले त गर्नुहुन्छ।
हामी सेवाको उद्देश्यले गर्छौँ, भोलि प्रालीले गर्दैन।
यहाँलाई अनुरोध छ है, यो नेपाल राष्ट्रिय यातायात व्यवसायी सर्वोच्च महासङ्घको सदस्यज्यू हुनुहुन्छ यहाँ, यहाँलाई अनुरोध छ यहाँले चाहिँ चाँडो पत्रचार गरेर दुईवटा अब राष्ट्रिय महासङ्घ, ट्याङ्कर महासङ्घ, ट्र्याक्टर महासङ्घलाई
हजुर हजुर हजुर
र सरकारलाई दुइटैलाई चाहिँ ल्याएर मध्यस्थता रूपमा ल्याएर चाहिँ यहाँले वार्ताबाट चाहिँ यो समस्या सिन्डिकेट समस्यालाई हल गर्नुहोला भन्ने मेरो अनुरोध छ।
हजुर
र सरकारलाई पनि हाम्रो अनुरोध हो, साथसाथै हाम्रो राष्ट्रिय महासङ्घ, ट्याङ्कर महासङ्घ, ट्र्याक्टर महासङ्घलाई पनि अनुरोध छ।
हजुर
यसै आज कुरा डटकमबाट अन्त्यमा मैले चाहिँ अब सोध्न केही छुट्याएको कुरा छ र यहाँलाई भन्न लागेको कुरा छ, सरकार, महासङ्घ, जनताप्रति छन्, भनिदिनुहोस् न।
हजुर। अब हामीलाई के भन्छ भने यो जुन अहिले सरकारले सस्ता खारेजी र रिन्यू केही पनि नहुने कार्यक्रम जुन भएको छ,
हजुर,
यो चाहिँ समस्याको समाधान होइन। एउटा अध्ययन टोली उहाँहरूले गठन गरिदिनुहोस्। एउटा मन्त्रालयले गृह यातायात व्यवस्था कार्यालय बसेर एउटा टोली गठन गरेर यसमा के कमी कमजोरी छ एउटा टोली गठन गरिदिनुहोस्। गठन गरेर अनि त्यसले निष्कर्ष निकालेर यसमा यो गल्ती छ है भनेर निकालेर एउटा टोली गठन गरिदिउँ। टोली गठन गरेर एउटा चाहिँ आयोग गठन गऱ्यौँ। अनि त्यो आयोगले प्रतिवेदन दिउँ, 10 दिन 15 दिन कतिको प्रतिवेदन छ त्यो दिउँ। अनि त्यस पछाडि जाऊँ। एकैचोटि अब बाहिरी कुरा सुनेर र सुनेको भरमा भित्र के छ त
गइरहेको
गहिराइमा जाउँ, कमी कमजोरीहरू हाम्रो पनि ल्याऊँ, सरकारको पनि ल्याऊँ। अनि त्यसमा सरकारले भनेको कुरा मान्न हामी तयार छौँ। हामीले किनभने हामीले बिजनेस एउटा गाडी चाहिँ के छ भने एउटा गाडी गरेर जम्मा गरेर हामीले चाहिँ सेवा गरेका छौँ। हामीले सङ्घ संस्था गरेर हामीले कुनै चाहिँ नि त्यस्तो केही गरेका छैनौँ। जनतालाई पनि हामी के भन्छौँ भने हामीले बिजनेस गरेको हामी 20औँ वर्ष 30औँ वर्ष यो लाइनमा गऱ्यौँ, हेर्नुहोस् हाम्रो हालत यही छ, अहिले पनि हामीले केही गरेका छैनौँ।
त्यही भन्न चाहनुहुन्छ।
हामीले यो व्यवसाय गरेर गाडीबाट कुनै पैसा कमाएका छैनौँ, हामीले सेवामा मात्रै समर्पित छौँ। कुनै व्यवसाय कुनै एउटा साथीहरूले देखाउनुहुन्छ भने म उहाँको घरमा गएर यही मिडियाद्वारा भन्न चाहन्छु, चाहे मन्त्रीको चाहे जसको सबैको घरमा गएर मैले भन्छु तपाईँले 30 वर्ष यातायात लाइनमा काम गर्नुभयो, यदि पैसा कमाएको छ भनेर उहाँले भन्न चाहनुहुन्छ भने अथवा प्रुभ गरेर देखाउन चाहनुहुन्छ भने म उहाँको घरमा अब बाँचिन्जेल जीवनको आजीवन उहाँको घरमा नोकर बस्दिन तयार छु। यो यातायात लाइन भनेको सेवाकै रूपमा हामीले 30औँ वर्ष हिँडेका छौँ। कसैले आएर छानबिन एउटा स्वच्छ जीवन बिताइरहेछौँ। हामीले व्यवसाय गरेर पनि, व्यवसाय भनेको धन कमाउने हो नि, आर्जन गर्ने हो नि, बिजनेसको मुख्य उद्देश्य धन कमाउने हो। तर यो यातायात लाइनमा हामीले धन कमाएका छैनौँ, सेवामा छौँ, अझै पनि सेवा गर्ने मौका छौँ। तर के छ भने सरकारले यो कुरो बुझिदियोस्, हामीले केही गरेका छैनौँ। एउटा चाहिँ जग्गा दलाल गर्नेले चाहिँ यहाँ प्राडो चढेर हिँड्छ, हामी त यातायातकै मान्छेले चाहिँ नि खाली खुट्टामा हिँडिरहेको छौँ। हामी यातायातकै मान्छे चाहिँ नि हामी एउटा गाडी चढ्न सकेका छैनौँ। जसले गाडी दुनियाँलाई सेवा पुर्याउँछ भने हामी आफ्नो गाडीसम्म छैन, हामी चाहिँ नि रोडमा हिँडेका छौँ, हामी त्यति सेवामा छौँ। तपाईँहरूले बकाइदा साथ हेर्नुहुन्छ, भोलि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यस्तो रूपले हामीले कुनै सेवा लिएका पनि छैनौँ, अपर्च्युनिटी लिएका पनि छैनौँ। हामी जनताको सेवामा छौँ, अझ पनि जनताको सेवामा हामी चाहन्छौँ, हामीले अझ पनि जनता सेवा चाहन्छौँ। यो सङ्घ संस्था भनेको कमाइ खाने मान्छे होइन, यो सेवा गर्ने ठाउँ हो। जस्तै हजुरले पनि मलाई यहाँ आएर बोलाएर एउटा चाहिँ नि मौका दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
यहाँहरूको यो सर्वोच्च महासङ्घबाट मध्यस्थता गरेर सरकार र जुन अहिले राष्ट्रिय महासङ्घको बिच चाहिँ वार्तामा ल्याएर नेपाली जनताले चाहिँ अझ सेवा पाउने काम यहाँहरूबाट होस् भन्ने अनुरोध छ र आशा गर्छौँ हामी पनि, र नेपाली जनताले पनि यही आशा गर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँ आएर सबैमा यो पुर्याइदिनु भनेर एउटा म पनि खुसी हुन्छु, किनभने सबैमा योले इफेक्ट बनोस्। हस्, धन्यवाद।